शक्तिको आडमा विवरण ढाँटेर पनि सरकारी सुविधा दोहन गर्ने प्रवृत्ति उच्च तहमा रहेका बेला बाजुराका एक सामान्य कर्मचारीले भने हकले पाउने निवृत्तिभरण पाउन समेत निकै हन्डर खानु परेको छ। जागिर खाँदा सिटरोलमा उल्लेख भएको र नागरिकता हराएर नयाँ बनाउँदा लेखिएको जन्म मिति फरक पर्दा 37 वर्ष सेवा गरेर निवृत्त हुँदा झण्डै 3 लाख रूपैयाँ राज्यकोषमै फिर्ता गर्नु परेको छ। तर जानीजानी विवरण ढाँटेर जागिर लम्ब्याएको प्रमाणित भएका पूर्व प्रधानन्यायाधीश गोपाल पराजुलीको न ढाँटेको अवधिको तलब फिर्ता गराइयो, न त उनीमाथि कारबाही नै।
बाजुराका 58 वर्षीय हंसराज उपाध्यायले कोष तथा लेखा नियन्त्रण कार्यालय बाजुरामा 37 वर्ष सेवा गरे। उनलाई गएको मङ्सिर 17 गते अवकाश हुन लागेको भन्दै निजामती किताबखानाले असारमै पत्र पठायो। त्यो पत्रसहित आवश्यक कागजात मिलाएर पेन्सन पट्टा बनाउन आउँदा भने उनी छाँगाबाट खसे झैँ भए, किनभने गत वैशाख 20मै अवकाश भइसकेको भन्दै 7 महिनाको तलब भत्ता बापत 2,95,000 रुपैयाँ फिर्ता गर्न भनियो।
जब डेट मेरो अगाडि गइसक्यो, पछिको त अब कामकाज गरे त पनि अब ओभर खाएको नेपाल सरकारलाई पनि घाटा पार्नु त भएन हजुर। त्यो लाटाको राइनो हो, नेपाल सरकारको घाटा लाइनु त अब मेरै घाटा हो। त्यहीले मैले कुनै भनौँ कसकै डर दबाबले होइन, मैले खुसी राजीले ठिक छ भने अरे यो खानु उचित होइन भने अरे मैले फिर्ता गर्थेँ।
सरकारी पत्रकै आधारमा खुरुखुरु कार्यालयको काम गरेका हंसराजले त्यति ठूलो रकम फिर्ता गर्नु परेपछि एकछिन त आँसु नै झारे। जसोतसो रकम जुटाएपछि पेन्सन पट्टा त बनेको छ, तर टाठाबाठाले जसरी लप्पन छप्पन जानेको भए यस्तो झमेलामा परिनथ्यो कि भन्ने उनलाई परेको छ।
अब यो बाटो टाटो यताउति होइदिन त यो समस्या आइपनि किन लाग्दो होला, समस्या नआइ लाग्दो होला। अब अर्का उतिरै भनौँ सबैसँग यसो मिलाएको छ कि छैन यताउति भनिकन यहाँ आउने सरसँग सबैसँग अब बाजुराबाट भनौँ न मैले प्रत्येक दिन सोधिरहेको थिएँ, नै ठिक छ भन्ने कुरो उहाँले गर्नुभयो। अरू पनि कागजात मिलाएकै यही नागरिकताकै कारणले अब यो समस्या आइलागेको।
पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले भने 2074 साउन 21मै 65 वर्ष उमेर हद पुरा गरे पनि विवरण ढाँटेर 2074 फागुन मसान्तसम्म जागिर खाएका थिए। उनले ढाँटेको अवधिको तलब भत्ता फिर्ता पाउनु पर्ने निजामती किताबखानाका महानिर्देशकको निर्णय कुनै न्यायिक वा उपल्लो प्रशासनिक निकायबाट विधिसम्मत तरिकाले पुनरावलोकन गरिएन। पराजुलीले उमेर ढाँटेर जागिर मात्र लम्ब्याएनन्। त्यस अवधिमा पद र शक्तिको दुरुपयोग गर्दा समेत कुनै निकायले अनुसन्धान र कारवाही गरेन। तर आफ्नो जायज हकमा बोल्न समेत नसक्ने हंसराज जस्ता कार्यालय सहयोगीले इमान्दारीपूर्वक काम गरेको पारिश्रमिक फिर्ता गराएर राज्यले बहादुरी देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुपेन्द्र श्रेष्ठ, काठमाडौँ।